हेलो गाइस, आज त बाङ्गे मुढा। यहाँ चाहिँ धार्मिक पहिलादेखि कानहरू पाकेको सन्चो हुने, कानहरू दुखेको पाकेको चाहिँ सन्चो हुने, चिल्लर पैसा त खोपेर, यसको नाम चाहिँ बाङ्गे मुढा। बाङ्गे मुढा,
खिच्यो।
बाङ्गे मुढा यसको नाम चाहिँ कानहरू पाकेको छ भने चाहिँ बाङ्गे मुढामा आउनु होला। बाङ्गे मुढा, यो नाम चाहिँ बाङ्गे मुढा हो हजुरको। तर ए हजुरको चाहिँ कस्तो हुन्छ भने आफ्नो कानहरू पाकेको छ भने चाहिँ काँटी ल्याएर एउटा ठाउँमा काँटी चाहिँ ठोक्ने गरिन्छ। जुन चाहिँ पहिलादेखि नै पहिला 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 हस्पिटलहरू नहुँदा चाहिँ यो अवस्थामा पहिला पहिला यसरी गरिन्थ्यो र अहिले पनि गरिराख्नु भएको छ। कतिपयले चाहिँ अझै पनि ठोकिरहनु भएको छ, आफ्नो कानहरूलाई निको होस् भनेर चाहिँ अझै ठोक्दै हुनुहुन्छ। र आस्था पनि पहिलेदेखि सन्चो भएको पनि देखिन्छ। त्यसैले धार्मिक पहिलेदेखि चलिआएको, पहिलेदेखि चाहिँ खोप्ने गरिन्छ र धेरै खोपिसकेको छन् र ग्याप पनि छैन। र हेर्न सक्नुहुन्छ हजुरहरूले, ग्याप पनि देख्न सक्दैन। यसको नाम चाहिँ बाङ्गे मुढा। यो चाहिँ हामी असन जाने बाटोमा ठिक हामी विशाल बजारबाट किलोमिटर जति चाहिँ हजुरहरू आउन सक्नुहुन्छ र आफ्नो आफ्नो कानहरू दुखेको चाहिँ सन्चो पार्न सक्नुहुन्छ। कतिपयहरूले डक्टर जति गर्दा पनि सन्चो भएन भने चाहिँ हजुरहरू यहाँ आएर चाहिँ काँटी र काँटी अलरेडी ल्याउनु पर्ने हुन्छ हजुरहरूले। र यहाँ ठोक्नलाई चाहिँ ढुङ्गाहरूले ठोक्न सकिन्छ। यति भन्दै हजुरहरूलाई कानहरू दुखेको छ भने यहाँ आउनुहोला। कि कानको जस्तै प्वाल देख्न सकिन्छ यहाँ। र यति भन्दै हजुरहरूलाई मा राख्छु। हस् त, नमस्ते।